हे सङ्घर्ष र प्रेमका प्रतीक, नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि आत्मीय रविसँगै यो विनोद शर्माको कार्यक्रम जागरणमा। आजबाट उत्तरायण प्रारम्भ भयो मित्र। माघी पर्व पनि माघे सङ्क्रान्ति शुभकामना। देवघाट, शङ्खमूल र बराह क्षेत्रहरूमा मकर स्नान गर्ने चलन छ आज। आज दुईटा प्रश्नलाई चर्चाको लागि छानेको छु मित्र। पहिलो प्रश्न हो, के आसक्ति प्रेम होइन? मैले धेरै पटक चर्चा गरेको छु मित्र प्रेम र आसक्तिको बारेमा। आज पनि एउटा नयाँ आयामबाट चर्चा गर्ने अनुमति चाहन्छु। प्रेम र आसक्ति भिन्न भिन्न शब्दहरू हुन्। भिन्न मात्र होइनन्, विरोधी लाग्छन् यी शब्दहरू मलाई। जहाँ प्रेम हुन्छ त्यहाँ आसक्ति हुँदैन, जहाँ प्रेम हुँदैन त्यहीँ आसक्ति हुन्छ। त्यसकारण सबभन्दा पहिला प्रेम के हो बुझ्न सक्यौँ भने यी दुई शब्दहरूको बीचको फरकलाई, भिन्नतालाई बुझ्न सक्नेछौँ मित्र। प्रेम सम्बन्ध होइन, रिलेसनसिप होइन। प्रेम त मैले बारम्बार भन्दै आइरहेको छु, स्टेट अफ कन्सियसनेस, चेतनाको अवस्था, मनको होइन, चेतनाको अवस्था। म फलानालाई प्रेम गर्छु भन्छ मानिस, यो एकदम गलत भनाइ हो। म प्रेमको अवस्थामा पुगिसकेको छु भने फलाना ढिस्काना भन्ने नै हुँदैन। म प्रेम पूर्ण छु भने प्रेम पूर्ण नै रहन्छु, पात्र जोसुकै होस् जेसुकै होस्। जो प्रेमको अवस्थामा पुगेकै छैन, वास्तवमा ऊ कसैलाई पनि प्रेम गरिरहेको हुँदैन मित्र। घुमाई फिराई ऊ आफैलाई प्रेम गरिरहेको हुन्छ, आफ्नै अहङ्कारलाई। त्यस्ता व्यक्तिले निजी स्वार्थ सिद्धिको लागि, त्यसको लागि मात्रै प्रेम गर्छ। प्रेम पनि गरिने कुरा हो। हो जाता है प्यार किया नहीं जाता, गीतले पनि त्यस्तै भन्छ, आफै हुने हो। तर संसारमा के देखिन्छ भने नि, कसैबाट आवश्यकता पुरा भइरहेछ भने त्यसलाई प्रेम गरे झैँ देखिन्छ। जस्तै सेक्सको आवश्यकता, धनको आवश्यकता, पदको आवश्यकता, आवश्यकता जेको पनि हुनसक्छ। आवश्यकता पुरा भइरहेछ कसैबाट भने ऊप्रति प्रेम गरे झैँ लाग्छ। र आवश्यकता पुरा हुने बित्तिकै वा आवश्यकता पुरा नहुने झैँ देखियो भने त्यस्ता स्वार्थ प्रेमीहरूको प्रेम चाहिँ तत्क्षण टुट्दछ। यस्तो पनि प्रेम, यो त प्रेमको नाममा शोषण हो मित्र। निश्चय पनि जुन कुराबाट हाम्रो आवश्यकता पुरा भइरहेको हुन्छ वा जुन कुरासँग हामी रात दिन उठबस गरिरहेको हुन्छौँ, त्यस कुरासँग एक किसिमको आसक्ति पैदा हुन्छ, पक्कै हो कुरा। त्यो कुरा बिना हाम्रो जीवन असहज बन्न सक्छ, कष्टपूर्ण हुन सक्छ। त्यसकारण त्यो कुरासँग एउटा राग, एट्याचमेन्ट पैदा भएको हुन सक्छ। जस्तै घरको फर्निचर भनौँ, रेडियो भनौँ, टेलिभिजन भनौँ, प्राणी र पदार्थ, कुकुरहरू पनि हुन सक्छन्, बिरालो पनि हुन सक्छ। तिनीहरूसँग पनि उठ्दा बस्दा एक किसिमको आसक्ति पैदा हुन्छ, लगाव पैदा हुन्छ। त्यस्तो आसक्तिलाई प्रेम भन्नु हुँदैन मित्र। आसक्तिमा हामी अरूलाई आफ्नो साधन बनाइरहेका हुन्छौँ, प्रेममा हामी अरूको साधन बनिरहेका हुन्छौँ।
आसक्तिमा अरूले मेरो आवश्यकता पूरा गरिरहेका हुन्छन्, प्रेममा हामी अरूको आवश्यकता पूरा गरिरहेका हुन्छौँ। मलाई देऊ भन्ने भाषामा प्रेमले सोच्नै सक्दैन, बरु मबाट लिऊ भन्ने भाषामा प्रेमले सधैँ सोच्ने गर्दछ। प्रेम दान हो, आसक्ति माग हो। आसक्ति माग्दछ, मलाई यो चाहियो त्यो चाहियो भन्दछ। यदि मागेको कुरा पाएन भने आसक्ति टुट्दछ। आसक्तिमा शर्त हुन्छ, कन्डिसन हुन्छ, तैँले यो दिस् भने म यो दिन्छु। आसक्ति एक किसिमको व्यवसाय हो, व्यापार हो। तर प्रेम व्यापार होइन। प्रेममा कुनै शर्त हुँदैन। प्रेम त चेतनाको स्थिति हो भने नि मैले अघि नै। म प्रेमपूर्ण छु भने मेरो निकट जोसुकै आओस्, त्योतिर प्रेम बगिरहन्छ मेरो। कोही नआए हावामा शून्यमा प्रेम बगिरहन्छ मेरो। सजग बनेर कडा परिश्रम गर्नेछु, त्यो प्रेमको परम अवस्थालाई साधनाको माध्यमबाट प्राप्त गर्न सकौँ। आसक्ति र प्रेमको फरकलाई बुझ्न सकौँ। अहिले संसारले बुझिरहेको प्रेम र वास्तविक प्रेमलाई विश्लेषण गर्न सकौँ। यही नै प्रेमको र आसक्तिको फरक हो मित्र। अब अर्को प्रश्न, जीवन चुनौतीले भरिएको छ, के चुनौतीलाई स्वीकार नगर्नु पलायन हो, भाग्नु हो? एकदम हो। जीवनमा आइपरेको चुनौतीहरूलाई स्वीकार नगर्नु एक किसिमको पलायन हो, भाग्नु हो। पलायन भनेको भाग्नु। चुनौती वा समस्याहरूबाट हामी भागी भागी हिँड्छौँ भने न भौतिक रूपबाट सफल हुन सक्छौँ, न आध्यात्मिक रूपबाट सफल हुन सक्छौँ, न आत्माको जन्म हुन सक्छ। यो शरीरको जन्म त वास्तवमा जन्म नै होइन मित्र। जुन आत्माको जन्मको कुरो म गर्दैछु, त्यो जन्म जीवनमा आइपर्ने सम्पूर्ण समस्या वा चुनौतीहरूको स्वीकारबाट हुने गर्दछ। स्वीकार मात्र होइन, सजगतापूर्वक, होसपूर्वक, कडा परिश्रमको साथ, व्यस्तताको साथ त्यसको सामना। तर भगुवाहरू छन् नि, उनीहरूमा आत्माको जन्म हुन सम्भवै छैन। एउटा बिउ जमिन मुनिको अन्धकारमा जान डराउँछ भने त्यो बिउमा टुसो पलाउँदैन मित्र। कुनै बिउ टुसाउन डराउँछ भने र भन्दछ, आ बिउको खोलभित्रै सुरक्षा छ, ढुक्कता छ भनेर भन्छ भने त्यो बिउको अस्तित्व नै रहँदैन। टुसाउँदा असुरक्षाको भयले खान्छ बिउलाई भने गाईबस्तुले पो खाइदिने हो कि मान्छेले पो कुल्चिदिने हो कि भन्ने ठान्दछ भने त्यो बिउ पल्लवित, पुष्पित र वृक्षित हुन सक्दैन। त्यस्तै हो हाम्रो चेतना पनि। हामी सङ्घर्षको सामना गर्न डराउँछौँ भने हामी पनि पल्लवित, पुष्पित र वृक्षित हुन सक्दैनौँ, बोधको त्यो परम अवस्थालाई प्राप्त गर्न सक्दैनौँ मित्र। जिन्दगीमा त प्रतिपल चुनौती चुनौतीले भरिएको छ मित्र। हामी जति गहिरो अनुभवमा उत्रन चाहन्छौँ, डुब्न चाहन्छौँ, त्यति नै ठुलो चुनौती पैदा हुन सक्छ हाम्रो जिन्दगीमा। जस्तो सुकै चुनौती आयो भने पनि हाँस्दै खेल्दै सामना गर्न सकौँ। सामना गरेर नै हामी त्यसबाट पार हुन सक्छौँ, त्यसबाट माथि उठ्न सक्छौँ। पलायनवादले मनुष्यमा आत्मा पैदा हुन सक्दैन मैले भने। त्यसकारण जुन व्यक्ति, जुन समाज वा जुन राष्ट्र जति एस्केपिस्ट हुन्छ, भगुवा हुन्छ, त्यति नै आत्महीन हुन्छ। अनि अचम्मको कुरा, त्यस्तै एस्केपिस्टहरू बढी आत्मा र परमात्माको कुरो गर्छन्। आजको धर्म जुन चलेको छ नि व्यवहारमा, सम्प्रदायहरू एस्केपिजमको एउटा आधार बने झैँ लाग्छ मलाई त। यता गृहस्थी जुन समस्याहरू आइपर्छन्, त्यो समस्याको सामना गर्न मन लागेन वा डर लाग्यो अनि भाग्यो, दुई चार वर्ष तीर्थमा बितायो, दुई चारवटा श्लोक कण्ठ पार्यो अनि पण्डितजी महाराजजी भनेर भेष परिवर्तन गरेर आफ्नो र अरूको शोषण गर्न स्वदेश फर्कियो। यसलाई हामीले अध्यात्म भन्न सक्छौँ। यस्ता व्यक्तिको आत्माको जन्म हुन सक्छ, प्रश्न तपाईलाई, जो व्यक्ति वास्तविक आध्यात्मिक व्यक्ति हो ऊ घरमै बसेर गृहस्थी चुनौतीहरूलाई डटेर सामना गर्दै, सजगतापूर्वक परिश्रम गर्दै आफू र अरूको भौतिक र आध्यात्मिक उत्थानमा व्यस्त रहन्छ भने ऊ आध्यात्मिक व्यक्ति हो। भगवानलाई किन घर छोडेर भागेको भनेर प्रश्न गर्ने हो भने उनीहरू भन्ने गर्दछन् परमात्मा खोज्न। जबकि परमात्मालाई खोज्न पहाड हिमाल जानु पर्दैन, परमात्मालाई त यही जीवनको सङ्घर्षमा अनुभूति गर्न सकिन्छ मित्र। जो जिन्दगीलाई छोडेर भाग्दछ त्यस्तो व्यक्तिलाई परमात्माको अनुभूति कहिल्यै हुनेवाला छैन। यो मेरो अनुभव हो। तर ती पलायनवादीहरू आफ्नो पलायनलाई जायज ठहर्याउनको लागि, ऱ्यासनलाइज गर्नको लागि लागि परेका हुन्छन् र उनीहरूले थाहै पाएका हुँदैनन् कि आफ्नो गोडामा आफैले बन्चरो हानिरहेको छु भनेर। जबसम्म हामी समस्यासँग जुझ्दैनौँ मित्र, तबसम्म समाधान मिल्नेवाला छैन। समाधान सङ्घर्षमा लुकेको हुन्छ। जो जति गहिरो सङ्घर्षमा उत्रन सक्छ उसले उति नै गहिरो शान्तिलाई अनुभूति गर्न सक्छ। शान्ति सङ्घर्षबाट विपरीत भाग्नुमा छैन साथी, बरु सङ्घर्षमा परिपूर्णताले उत्रनुमा शान्ति छ। समाधान समस्याहरूबाट टाढा कतै पहाडी गुफाहरूमा लुकाएर राखिएको छैन। समाधान समस्याको सामनामा नै लुकेको छ। जो भाग्दछ ऊ हार्दछ। भागेर त जित सम्भव नै छैन, छँदै छैन। जो लड्दछ, जुझ्दछ, उसैले जित्न सक्छ। जीवनको सारा प्रश्नहरू, चाहे त्यो प्रेमको प्रश्न होस्, ज्ञानको प्रश्न होस्, जीविकोपार्जनको प्रश्न होस्, जुनसुकै प्रश्न होस्, त्यो क्षेत्रमा, त्यो प्रश्नको क्षेत्रमा सामना गरौँ युक्तिसङ्गत ढङ्गबाट, सजगताको साथ, होसपूर्वक व्यस्त बनाऊ, सामना गरौँ अनि सारा प्रश्नहरूको उत्तर यहीँ पाइनेछ। पश्चिमले श्रम जान्यो, अध्यात्मलाई जान्न सकेन। सच्चा अध्यात्मलाई अपूर्ण लाग्छ, सिँगारिएको लास जस्तो लाग्छ आज पश्चिम। पूर्वले अध्यात्मलाई जान्यो तर श्रमलाई जानेन, चुनौतीको सामना गर्नुलाई जानेन, अनि गरिब रह्यो, कंगाल रह्यो, भिखारी रह्यो आज पूर्व। प्रसव पीडाबाट नगुज्रिकन मित्र, न जच्चा न बच्चा दुवै पूर्ण स्वस्थ हुन सक्दैन। त्यसकारण संकल्प गरौँ, जीवनका चुनौतीहरूलाई सामना गरौँ। संकल्प सानो छ भने बाधा ठूलो बन्छ, संकल्प ठूलो छ भने बाधा सानो बन्दछ, र संकल्प पूर्ण छ भने बाधा विलीन बन्दछ, बाधा हराउँछ। त्यसकारण मित्र, चुनौतीले भरिएको जीवनलाई स्वीकार नगर्नु पलायन हो, भाग्नु हो। पलायनवादीले न त प्रेम गर्न सक्छ, न त अहिंसक बन्न सक्छ, न भौतिक प्रगति गर्न सक्छ, न नै आध्यात्मिक प्रगति गर्न सक्छ। अन्तिम प्रसङ्ग पहिला पनि व्यक्त गरेको प्रसङ्ग हो। एउटा युवक विवाह गरेको रात आफ्नी श्रीमतीलाई छोडेर मुनि बनेछ। मुनि बनेको 40 वर्ष बितेछ। एक दिन उसले आश्रममा एउटा समाचार प्राप्त गर्यो कि जुन रात तपाईले विवाह गरेको पत्नीलाई छोडेर भाग्नु भएको थियो, ती पत्नीको निधन भयो। उसले लामो सास फेरेर खुइय गर्दै बल्ल पिण्ड छुट्यो। मस्तिष्कमा बोक्नु नै थियो भने पलायनवादी किन बनेको त्यो युवक? घर गृहस्थीमै रहेर पत्नी मातापिताको जिम्मेवारीलाई निभाउँदै आध्यात्मिक साधना गर्न सकिँदैन र? आजलाई यति नै।
प्रिय मित्र, आज दुईवटा प्रश्नलाई लिए चर्चाको लागि। संकल्प गरौँ प्रेमको परम अवस्थालाई प्राप्त गरेरै छोड्नेछु भनेर र जीवनको चुनौतीहरूलाई सामना गर्दै भौतिक र आध्यात्मिक प्रगति गर्नको लागि सजगतापूर्वक, होसपूर्वक निरन्तर कार्यव्यस्त रहनेछु भनेर। मित्र जनार्दनज्यू र आत्मीय रविलाई कृतज्ञता अर्पण गर्दै आजको लागि यो विनोद शर्मालाई तपाईँकै आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।